म हाम्रो अतिथिको परिचयबाट सुरुवात गर्न चाहन्छु। उहाँ हुनुहुन्छ श्री ज्ञानु पौडेलज्यू। उहाँ यस क्षेत्रकी कुशल एवं सफल सामाजिक महिला नेत्री हुनुहुन्छ। उहाँ आफ्नो जीवनको लामो समयदेखि नै सामाजिक कार्यमा सक्रिय हुनुहुन्छ। उहाँ नमुना एकीकृत विकास परिषदको अध्यक्ष एवं संस्थापक हुनुहुन्छ। उहाँ जनोत्थान सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँ शान्ति समाज रूपन्देहीको संयोजक समेत रहेर नेतृत्व प्रदान गरिरहनु भएको छ। उहाँ अनेकौँ सामाजिक सङ्घ संस्थामा रहेर महिला, शिक्षा, स्वास्थ्य, उद्यमशीलता र जागरणका लागि कुशल नेतृत्व उहाँले प्रदान गरिरहनु भएको छ। यसै गरी हालै मात्रै यसै वर्ष मात्रै उहाँले 34,000 सहकारी संस्थामध्ये उत्कृष्ट संस्थापक अध्यक्षको पुरस्कार सहकारी मन्त्रीबाट प्राप्त गर्नुभएको छ। यसै गरी उहाँले 2073 सालमा राष्ट्रपतिबाट जनसेवा श्री मान पदवीबाट उहाँ विभूषित समेत हुनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अबको सत्र यहाँहरूलाई अवगत नै होला। यहाँहरूले समय सारिणी हेर्नुभएको छ भन्ने मैले आशा राखेको छु। अबको सत्रमा हिजोदेखि यहाँहरूले धैर्य धारण गरेर एकदमै सक्रिय रूपमा सहभागिता देखाउँदै आइरहनु भएको छ। सर्वप्रथम त्यसको लागि सम्पूर्ण छात्र कार्यकर्ताहरूलाई, साथीहरूलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। अहिलेको सत्रमा भने हामीसँग विशिष्ट व्यक्ति हुनुहुन्छ, महिला व्यक्तित्व हुनुहुन्छ, विशेष गरी हाम्रो छात्रा सम्मेलनमा यो हाम्रो लागि निकै नै खुसीको कुरा हो। र उहाँसँग हामी अबको एक घन्टा जति हामी संवाद गर्नेछौँ, केही संवादहरू गर्नेछौँ। उहाँका बारेमा, उहाँका विचारहरू, समाजमा छात्राहरूलाई कसरी अघि बढाउन सकिन्छ यी विषयहरूमा उहाँका विचारहरू, विभिन्न महिलासँग सम्बन्धित विभिन्न विचारहरू हामी यहाँ विमर्श गर्नेछौँ, उहाँका विचारहरू सुन्नेछौँ। र त्यस पश्चात केही समय चाहिँ हामीले फ्लोर ओपन गर्नेछौँ, जसमा यहाँहरूले पनि आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। सबैभन्दा पहिला मैले कुरा सुरुवात गर्न चाहेँ यहाँको कार्य, व्यक्तिगत तथा पेसागत कार्यको बारेमा। कसरी ब्यालेन्स मिलाउनुहुन्छ यहाँले?
हुन्छ, सुरुमा चाहिँ त्यो बिचबाट खिचेको क्या, अनि अहिले एकछिन छेउछाउतिर गइहाल्छ।
धेरैवटा क्षेत्रमा संलग्न हुनुहुन्छ, पेसागत जीवन र एउटा पारिवारिक जीवन भनौँ या घरायसी जीवन भनौँ, यो दुईटालाई सँगसँगै कसरी लानुभएको छ, कसरी ब्यालेन्स मिलाइरहनु भएको छ?
हुन्छ, धन्यवाद। सर्वप्रथम त हाम्रो जुन यो अब छात्राहरूको राष्ट्रिय सम्मेलन होइन भैरवामै भइराखेको छ र त्यो पनि बुद्धभूमि। अब हिजो भनौँ न हामीले अब उद्घाटन सत्रमा नै सुन्यौँ, बुद्धभूमिमा सबैलाई मैले स्वागत गर्न पनि चाहन्छु। र अब प्रश्न छ होइन, किनभने अब महिला होइन अथवा छात्रा पनि महिला नै भनौँ, बालिका या युवती हुन्छौँ। अब मान्छेको जीवनकालमा जन्मेदेखि मृत्युसम्म होइन, एउटा गर्भमा बच्चा आएदेखि लिएर मृत्युसम्मको जुन जीवनकाल जीवन चक्रमा पक्कै पनि महिला भएर जन्मिनु होइन अथवा बालिका भएर जन्मिनु भनेको एक खालको सुरुवातबाट नै हाम्रो समाजमा अब थाहा छ नि होइन, पितृसत्तात्मक सोच भन्छ। पितृसत्तात्मक सोच मूल्य मान्यता भनेको अलिकता पुरुष प्रधान देश भनेर अहिले पनि भन्छौँ। किन भन्छौँ त भने अहिले पनि मैले अलिकता यो पृष्ठभूमिमा उहाँले सङ्घर्षको कुरा कसरी सहज छ भन्ने त भन्नुभयो, तर एउटा जानकारी पनि मलाई दिन मन लाग्यो। यही हप्ता एउटा कार्यक्रम पनि बुटोलमा भएको थियो र धेरैलाई यहाँ छात्राहरू भएको हुनाले एउटा के राख्न चाहेँ भने नेपालको लगभग 7वटा जिल्लाको एउटा सानो सर्वेक्षण अहिले गरेको, अहिले जन्मिने जुन जन्मदर छ महिलाभन्दा पुरुषको धेरै चाहिँ देखियो, त्यो रूपन्देही पनि पर्छ होइन। त्यो किन त भनेर भन्यो भने गर्भमै हुँदाखेरि छोरा छ कि छोरी छ कि भनेर भ्रूणको पहिचान गरेर भ्रूण विनाश या गर्भपतन गर्ने, त्यो किन त भने छोराको मानसिकता, छोरै जन्मिनुपर्छ होइन, त्यो परिवार। किन मैले भन्दैछु भने अलिकता पृष्ठभूमिमा मैले कुरा गरेँ। अघि बाजुराबाट एकजना हाम्रो बहिनी छात्रा पनि आएर यहाँ आफ्नो परिचय दिनुभयो। मैले सोधेँ पछाडि भाइहरूलाई, उहाँ बाजुराको भन्नुभयो, मलाई खुसी पनि लाग्यो। म बाजुरामै जन्मिएको होइन, बाजुरा अब भनौँ न हामीले जन्म त त्यहाँ हो, तर कर्मथलो भनेको मैले बर्दिया, त्यसपछि मेरो घर चाहिँ यहाँ भैरुवा होइन। अब एक छोरा एक छोरी छ मेरो, अब श्रीमान हुनुहुन्छ, घरमा हामी जोइन्ट संयुक्त परिवारमै छौँ। अब छोरा छोरी जागिर मैले पहिला अलिकता मेरो बताउनु पर्छ होला। मैले लगभग 6 वर्ष चाहिँ नेपाल सरकारको थायी कर्मचारी भएर लोकसेवा पास गरेर, अब धेरै भाइहरूलाई पनि थाहा छैन होला इतिहास, मैले जागिर पनि गरेँ होइन स्वास्थ्य क्षेत्रमा। तर पछि चाहिँ मैले छोडेर अध्ययनलाई पनि अगाडि लगेँ र त्यो छोडिसकेपछि पनि एउटा स्वास्थ्य क्षेत्रमै लगायत सामाजिक क्षेत्रमा के गर्नुपर्छ भनेर एउटा प्रेरणा पनि मिल्यो पछि होइन। म अब अहिले सामाजिक क्षेत्र, अब यो सहकारी क्षेत्रमा लगभग 30 वर्षभन्दा बढी यो क्षेत्रमा छु होइन। अब यो विभिन्न नेतृत्व तहमा, कहिले सामाजिक संस्थामा, सहकारीमा अथवा समाजकै लागि केही योगदान दिने हिसाबले काम गरिराखेको छु। अब परिवारलाई पनि उहाँले भन्नुभएको कसरी समय मिलाउनु भएको छ त भन्यो भने सुरु सुरुमा धेरै गाह्रो भयो। अहिले त अब थाहा छ, यहाँ छात्राहरू हुनुहुन्छ। अहिले त हाम्रो नेपालकै कानुनले के भन्छ त, बाल विवाह भनेको 20 वर्ष पारी मात्र गर्नुपर्छ है, 20 वर्ष मुनि गर्नु हुँदैन भन्छ होइन। 18 वर्ष चाहिँ हाम्रो के त अहिले त होइन बालबालिकाको उमेरै 18 वर्ष तोकेको छ, अहिले भर्खरै भदौमा आएको बालबालिका ऐनले पनि। अब त्यति बेला भन्यो भने म आफै पनि अब 17 वर्ष लाएर 18 वर्षमा बिहा भयो भनेपछि त त्यति बेला त बालविवाहमै गरिन्थ्यो होला। तर अहिले त के भने यो बालविवाह गर्नुहुन्न भनेर म आफै नै त्यसको बालविवाह मुक्त वडाहरू घोषणा गर्ने, रूपन्देहीको पनि अब 2 ठाउँमा बालमैत्री शासन घोषणा गर्ने, त्यो क्षेत्रमा पनि काम गर्छु होइन। त्यस कारणले सबभन्दा ठुलो कुरा चाहिँ अघि उहाँले मलाई प्रश्न सोध्नुभयो, सबभन्दा ठुलो भनेको काम गर्ने इच्छा शक्ति होइन। म यो क्षेत्रमा लाग्छु भनेर यदि प्रतिबद्धता मनैबाट आयो भने सङ्घर्ष त हुन्छ नै, किनभने अरूभन्दा सजिलो छैन महिलाहरूलाई। अहिले पनि यहाँ छात्राहरू आउनु भएको छ, म पछाडि बसेर यसो मनन गरेँ, अब भनौँ एक खालको छोरीहरू उनीहरूकै होइन। अब यहाँ पठाउनु भनेको त्यो अभिभावकलाई चाहिँ धेरै धेरै धन्यवाद सलाम गर्न पनि चाहन्छु, किनकि ट्रस्ट आफ्नो छोरीहरूप्रतिको विश्वासले गर्दाखेरि होइन यत्रो 150 जना भनौँ न छात्राहरू एक ठाउँमा आउनु भएको छ आफ्नो ठाउँ छोडेर। अहिले बिस्तारै परिवर्तन भएको छ, तर हाम्रो बेलामा त्यस्तो थिएन। पढ्नको लागि पनि के थियो भने अब म बर्दियामा जन्मेको, नेपालमा पढ्ने कि के गर्ने, एसएलसी पास गरिसकेपछि है, अनि मलाई फेरि खेलकुद पनि मनपर्ने, अलिकता हबी भनेको म जानकारी पनि गराउन चाहन्छु। म चाहिँ भलिबल चाहिँ नेसनलसम्म पनि खेलेको आफ्नो बेलामा होइन, एसएलसी पास गरेर म नेसनलसम्म पनि पुगेँ। अब पछि पढ्नतिर लाग्यो, बिहा गर्यो, अनि त्यो सबै खेलकुद पनि त्यतिकै भयो। र अस्ति भर्खर पनि यहाँ रूपन्देहीमा एउटा गाउँपालिका शुद्धोधनले क्लबले, यस्तै छात्राहरूको क्लबले चाहिँ एउटा भलिबल प्रतियोगिता राख्यो। 20 जना महिला भलिबल खेल्नेको टोलीले भाग लिएर प्रथम द्वितीय तृतीय यही हप्तामा भयो। मलाई एकदम खुसी लाग्यो, त्यति बेलाको पनि सम्झना आयो। अब मैले नेपालगञ्ज पढ्ने भनेको थिएँ, मेरो परिवारले त्यति बेला अब कोही पनि छैन, अब भनौँ न तपाईँको होइन 42-41 सालमा त अब कसरी त्यहाँ पढाउने, गेडा लिएर कहाँ राख्ने, धेरै समस्या छ नि त होइन। अनि म फेरि सुर्खेत पढ्न पुगेँ, त्यहाँ चाहिँ दिदी हुनुहुन्थ्यो। त्यस्तो खालको सुरक्षा खोजिराखेको हुन्थ्यो परिवारले होइन। तर त्यो मानसिकता चाहिँ अहिले परिवर्तन भएको छ। अब अहिले त मेरो छोराछोरी ठुलो ठुलो छन्, दुइटै काम गर्छन्, छोरीले मास्टर गरिसकेका छ, छोराले पनि ब्याचलर गरेर काम गर्छ है। भनेपछि अहिले मेरो पारिवारिक हेर्दाखेरि अब झन् फ्री छु। त्यस कारणले जति बिहान अब आज पनि 7 बजे घरबाट निस्केको, यो चौथो कार्यक्रम हो होइन। छात्राहरूसँग जानुपर्छ, आफूले जानेको कुराहरू बताउनुपर्छ होइन, किनभने हामी यत्रो धेरै अब भनौँ न सम्मान, त्यो मात्र होइन कि एउटा समाज रूपान्तरणको लागि दिन सकेको योगदान नै आफ्नो सन्तुष्टि हो होइन। त्यो रूपले काम गरिराखेको छु। त्यस कारणले इच्छा शक्ति भयो भने घर पनि बाहिर पनि मिलाउन सकिन्छ भन्ने यसको निचोड उहाँले सोधेको प्रश्नमा है त।
हजुर, हजुरले भन्नुभयो इच्छा शक्ति भएपछि हामीले ब्यालेन्स मिलाउन सक्छौँ होइन त, घरायसी तथा पेसागत जीवनको चाहिँ हामीले मजाले ब्यालेन्स मिलाउन सक्छौँ भन्ने कुरा हामीले म्यामबाट बुझ्न सक्छौँ।
हस्।
हामीसँग म्याम हुनुहुन्छ, निकै नै बहुप्रतिभाशाली हुनुहुन्छ। उहाँ विभिन्न क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ। यसर्थ हामीले के पनि बुझेका छौँ भने विभिन्न पेसाका 4-5 जना महिला व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएछ र हामीले मानेका छौँ। म्याम एकजना भए तापनि विभिन्न 5-6वटा पेसाका चाहिँ 5-6 जना व्यक्तित्व नै हामीसँग यहाँ मञ्चमा हुनुभए जस्तो भान भएको छ यहाँ म्यामको उपस्थितिले।
यो पोडियम क्लियर गर्नु, ब्याट्री।
हेलो। हेलो। यो 30 वर्ष लामो करियर म्यामको, यो यति लामो अन्तरालमा, आफ्नो करियरको यति लामो अन्तरालमा यहाँले बिर्सनै नसक्ने र आफूले भोगेको सबैभन्दा ठुलो चुनौती के होला?
चुनौती त अब थुप्रै अघि मैले भने होइन, अलिकता मैले थोरै मैले एउटा अनुभव पनि सुनाउन मन लाग्यो होइन। मैले 5 वर्ष नेपाल सरकारको थायी जागिर छोडेर होइन, छोडेर यो सामाजिक काममा अब अगाडि किन गएँ भने एक दुईवटा मैले सुर्खेतबाट कोही आउनुभएछ सुर्खेत है, दुई तिनजना चार पाँचजना हुँदो रहेछ। मैले सुर्खेत अस्पतालमा अनुभवले अलि धेरै सिकाइ हुन्छ होला जस्तो लागेर सुर्खेत अस्पतालमा मैले केही समय काम गर्दाखेरि एकजना महिला, अब भन्नुपर्छ होइन, महिला भनेको पाठेघर, अब महिला भएपछि विशेष कुरा के त भने बच्चा जन्माउनुपर्छ, महिनावारी हुन्छन् होइन, पुरुषभन्दा फरक भनेकै त्यही हो नि, प्रजनन स्वास्थ्य होइन।
बसेर बसेर गर्नुपर्छ है।
त्यो कुराले गर्दाखेरि अनि एकजना महिला गाउँबाट ल्याएको थियो, त्यो म कहिल्यै घटना पनि मैले बिर्सिँदैन, यो जहाँ पनि मैले सेयर गर्छु।
त्यो म्यामहरू यतातिर मजाले बसेर क्यामेरा सोधेर।
त्यो एकजना महिलाको चाहिँ पाठेघर खसेको समस्या होइन, उहाँलाई चाहिँ यसो स्ट्रेचरमा बोकेर ल्याएको थियो। बाहिरबाट ल्याउँदाखेरि एकदमै त्यो गनाएर भित्र पस्न पनि गाह्रो होइन। अनि म भित्र थिएँ, डक्टर पनि हुनुहुन्थ्यो। त्यसपछि जाँच्दाखेरि उहाँले यसरी जाँच्दाखेरि जाँच्न हातले यसरी हेर्नु पर्थ्यो, खल्ल रगत र तपाईँको पिपको यति धेरै खोला बग्यो। र अनि डक्टरले चाहिँ त्यो पाठेघर जाँच्दाखेरि अनि यसरी हेरेर हेर्दाखेरि एउटा त्यहाँ सामान भेटियो। यो के हो भनेर सोद्धाखेरि त्यो चाहिँ के रहेछ भने चप्पलको टुक्रा। हेर्नु है, चप्पलको टुक्रा। त्यो महिलालाई यति पीडा, पाठेघर खसेर उहाँले त्यो पाठेघरलाई अट्काएर काम गर्न घरमा भनेपछि महिलाहरू कति बाध्यता अझै पनि हाम्रो गाउँघरमा लुकेका कुराहरू कति तपाईँ हामी कल्पना पनि गर्न सक्दैनौँ होइन, किनभने हामी त त्यही आमाको पाठेघरमै बसेर जन्मेको हो नि त होइन। हामी त गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ, जसले गर्दा हामी आज छौँ। यहाँ जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, पुरुष साथी या महिला साथी भने स्वस्थ बच्चा नजन्मेको भए त हामी पनि आज यहाँ बसेर यसरी कुरा गर्न सक्दैनौँ थियौँ होला। पछि उहाँलाई यो किन राखेको भन्दाखेरि उहाँले यति पीडा त्यो पोख्नु भयो कि म हिँड्न पनि बस्थेन, पाठेघर खसेर हिँड्न सक्थेन, बस्न सक्थेन, दिसा पिसाब गर्दा पनि त्यो पाठेघरले समस्या ल्याउने, अनि अति भएर त्यो चप्पलको टुक्रा काटेर उहाँले पाठेघरलाई चाहिँ अड्काउनु भएको रहेछ है। कति पीडा अब भन्नु न। पछि त्यो चप्पलको टुक्राले नै के गर्यो त त्यहाँ घाउ सबै पाकेर पिप भएर त्यो पाठेघर के गर्नु पर्यो त, फाल्नु पर्यो। भनेपछि त्यो एउटा घटना मैले कहिले पनि बिर्सिँदैन एउटा जीवनमा कि त्यसको सिकाइ के भयो भने होइन यस्तो त थुप्रै समस्या भएको महिलाहरू हुनुहुन्छ जो लाजको कारणले बताउन सक्नुहुन्न। अब त्यसरी पाठेघर खसेको महिलाको मान्छेले बहुविवाह गर्छ, सम्बन्ध राम्रो हुँदैन होइन। अलिकता स्वास्थ्य क्षेत्रको यो अनुभवले चाहिँ होइन, अनि मैले स्वास्थ्य क्षेत्रमा पनि त्यसपछि धेरै यो पछि पछि म जागिर त्यो छोडेर पनि यहाँ रूपन्देहीमा अहिले हेर्नुभयो भने 18वटा 24 घन्टे प्रसुति सेवा केन्द्र छ। त्यसमा 24 घन्टे प्रसुति सेवा दिने, त्यहाँको औजारहरू, त्यहाँका सामानहरू हामी आफै पुगेर पनि सहयोग गरेको छौँ। एउटा मैले यो अस्पतालको केसकोले म कहिल्यै भुल्न सक्दैन, महिलालाई कति चुनौती छ है स्वास्थ्यको कारणले। अर्को भनेको मेरो आफ्नै परिवारमा पनि सेयर गर्नुपर्छ, किन पितृसत्तात्मक सोच भनेको यति ठुलो बढेको हो, पश्चिमतिर झन् तपाईँको यति धेरै छ कि मेरो आफ्नै दिदी पनि बच्चा जन्माउँदाखेरि डेथ भएको घटना छ, 6वटा छोरी भएर भिनाजु लयर। अहिले मैले यहाँ भन्नुपर्छ तपाईँहरूलाई होइन, किन त्यसले पनि सिकाइ हुन्छ, मान्छेलाई शिक्षा मात्र भएर हुँदैन, हाम्रो सामाजिक मूल्य मान्यताले गर्दाखेरि छोरै जन्मिनुपर्छ। यो मैले किन भनिरहेको छु भने त्यो सोच छ नि त होइन, छोरा नभए तपाईँको के त वंश चल्दैन, छोरालाई प्राथमिकताको कुराहरूदेखि लिएर यस्तो खालको सोच भयो भने गर्भमै बच्चा आएदेखि त डिस्क्रिमिनेसन, भेदभाव त त्यहीँबाट सुरु हुन्छ, चुनौती त्यहाँबाट सुरु हुन्छ होइन। त्यस्तो 6वटा छोरी भएर अर्को लास्टको बच्चा जन्मिँदाखेरि चाहिँ दिदीलाई अब धेरै पटक त्यो भनौँ न होइन, छोरी जन्म्यो, एकचोटि छोरा जन्मेर अस्पतालमा डेथ भयो, त्यसपछि घरमा राख्नुभयो, धेरै रगत बगेर मेरो दिदीको डेथ भयो होइन। त्यो पनि एउटा मेरो आफ्नै परिवारमा पनि घटेको घटना। यो किन सुनाएको भने सबै सोचे जस्तो समाज छैन, भित्रभित्र यति गाह्रो कुराहरू छ, महिलाहरूको चुनौती त्यहाँबाट परिवारबाट सङ्घर्ष सुरु हुन्छ होइन। अब अर्को अघि मैले भने विश्वास गर्ने कुराहरूदेखि लिएर अब जब म सामाजिक संस्थामा काम गरेँ, अब हिजै पनि भन्नुभयो हामी छलफल हुँदा नारायण भाइले लगभग प्रागिक र हामी म नमुना एकीकृत भन्ने संस्था हामी सँगै लगभग काम सुरुवात गरेको थियौँ। त्यति बेला यो मर्चवार क्षेत्र भन्छ, मधेसी समुदायमा काम गर्दाखेरि अब काम गर्न सामाजिक परिचालक भन्छ नि, त्यही क्षेत्रको भाषा बुझ्ने भयो भने त भोजपुरी बोल्ने भयो भने सजिलो हुन्छ नि होइन। अब को स्टाफ कर्मचारी राख्दाखेरि विज्ञापन गर्यो, मान्छे आउँदैन, खोज्यो, अब एसएलसी पास को गरेको छ, आइए पास को गरेको छ, यति खोजियो, बल्ल बल्ल एक दुईटा महिलाहरू भेटिने। भेटिसकेपछि अनि कर्मचारी राखेपछि के हुन्थ्यो, म अब यहाँ सुनाउन मन लाग्यो कि यो रमाइलो घटना। अनि जब भित्र तालिम या अफिसमा आयो भने त्यो महिला सामाजिक परिचालक विवाह पनि भएको, अनि श्रीमान चाहिँ मेरो अफिसको बाहिर बसेर तपाईँको 10 देखि 5 बजीसम्म कुर्ने के है, 10 देखि 5 बजीसम्म कुर्ने, किन तपाईँ बस्नुहुन्छ, हामी छौँ, छोडेर जानु भने होइन म्याडम अब उसको काम सकिन्छ म आफै साइकलमा लिएर जान्छु मर्चवार भने। त्यो भनेको के त विश्वासै छैन होइन, श्रीमती कहाँ जान्छ के गर्छ विश्वास छैन नि। त्यो परिस्थितिबाट चुनौतीबाट समाजलाई चिर्दै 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 अहिले भनेको त हामी धेरै भाग्यमानी। यहाँ जुन मैले अघि भने नि बुवा आमालाई पनि के त कदर गरे नि, त्यो भनेको हामीप्रतिको विश्वास, छात्राहरूलाई विश्वास गरे त अहिले त हिँडडुलमा स्वतन्त्रता, तालिम लिन स्वतन्त्रता, यस्तो सङ्गठनमा हुनको लागि स्वतन्त्रता, यो त धेरै कुराहरू परिवर्तन भयो नि त होइन, विश्वास भएरै हो नि। तर पहिला त्यस्तो परिस्थिति थिएन। र अझै पनि अघि भन्नुभयो उहाँले चुनौती भनेको धेरै छ, सामाजिक सांस्कृतिक मूल्य मान्यताको कुरा, गरिबीको कुराहरू होइन। अब अझै पनि के छ त शैक्षिक संस्थामा पनि पढाउने कुराहरू, छोरीहरूलाई अझै पनि सकभर छिटो पढाएर बिहा गरिदिन पाए हुन्थ्यो भन्ने छ नि त अझै पनि होइन।
हजुर,
त्यो कुराहरू धेरै चुनौतीहरू जोडिएको छ।
अनि यसमा चाहिँ यो यति लामो अन्तरालमा चाहिँ यहाँले आफूले भोग्नुभएको कुनै चुनौती, आफूले आफू संलग्न हुनुभएको कुनै क्षेत्रमा?
यसमा चाहिँ के छ भने अब म आफैले भोगेको त अब एउटा पारिवारिकको भोगेको भनिहालेँ, तर पछि चाहिँ मलाई सजिलो के भयो भने अब जुन परिवारमा म अब बिहा भएर आएँ त्यो परिवारमा चाहिँ अलिकता सहज भयो, किनभने मेरो दुईवटै दिदीहरू चाहिँ महिला विकास प्रमुख, महिला विकास क्षेत्रमा काम गर्ने भनेपछि सामाजिक काम गर्ने, अनि त्यसपछि बुहारीहरूलाई नि बस्नुपर्छ होइन, अथवा घरकै काम गर्नुपर्छ भन्ने छैन, उहाँहरूले चाहिँ सहयोग गर्नुभयो।
हजुर। हजुर।
तर फेरि अर्को क्षेत्रमा के छ त, नेतृत्व लिने कुरामा पनि अझै पनि धेरै चुनौतीहरू छ होइन। अब तपाईँको जहाँ पनि अघि भने नि महिला नेतृत्व लिने, जाने, कुरा राख्ने भनेको कुरा त एकदमै अप्ठ्यारो कुरा। जस्तै अहिले सहकारी छ जुन क्षेत्रमा म छु अहिले पछिल्लो चरणमा मैले सामाजिक क्षेत्रमा धेरै काम गरेँ, तर सामाजिक क्षेत्र मात्र भएन कि आर्थिक क्षेत्र पनि सशक्तिकरण नगर्यो भने महिलालाई आखिर हिंसा त सहेरै बस्नुपर्छ, सुरक्षाको कुरा पनि हुँदैन होइन भनेर अलिकता सहकारी क्षेत्रमा काम गर्दाखेरि अहिले यो सहकारीमा 18,250 जना सदस्य छन् है। म त्यो संस्थाको अध्यक्ष छु। अध्यक्ष भनेको नेतृत्व त महिलाले मैले अहिले लिइराखेको छु। अब यो बिचमा पनि के भयो त भनेर एउटा नेप्सुन भन्छ सहकारीको छाता सङ्गठन। अब त्यहाँ चाहिँ अहिले भर्खरै तपाईँको सञ्चालकहरू निर्वाचन भयो अहिलेकै सुनाउँदाखेरि। अब त्यहाँ सक्षम भएर पनि हुँदैन। अहिलेको परिस्थिति यस्तो भइसक्यो कि अब राजनीतिक रूपमा पनि सहकारी मात्र अथवा सामाजिक भएर भएन, त्यो मान्छे के त, कुन पार्टीको हो त होइन। अब त्यो प्यानलभित्र बस्नु पर्यो, त्यहाँ नेतृत्व लिन पनि काङ्ग्रेस हो कि होइन, तपाईँको अब नेकपा हो कि अथवा कुन पार्टीको, बल्ल उसले टिकट पाएर अनि त्यो क्षेत्रमा चाहिँ निर्वाचन हुने भने चाहिँ योभन्दा ठुलो चुनौती के हुन्छ त होइन। जबकि म सक्षम छु, 34,000 सहकारी मध्ये उत्कृष्ट सहकारी संस्थापक अध्यक्ष पुरस्कार पाएको मान्छे त यदि म त्यो सञ्चालकमा जाने या नेतृत्व लिन्छु भन्दा त सहज हुनुपर्ने होइन र। तर त्यो कुरामा पनि त अप्ठ्यारो छ। भनेपछि यो एक खालको के छ भने पारिवारिक चुनौती एउटा छ, समाजको चुनौती अर्को छ भने हाम्रो जुन भनौँ न एउटा नेतृत्व तहमा जानको लागि एउटा हाम्रो राजनीतिक पृष्ठभूमि, एउटा प्रणाली, यो पनि ठुलो चुनौतीको रूपमा चाहिँ अहिले देखिएको छ होइन। त्यसकारण यस्तो चुनौतीहरू भोगिरहेछौँ हामीले होइन, धेरै अझै पनि भोगिरहेछौँ।
अझैसम्म पनि निरन्तर रूपमा चुनौतीहरू आइराखेका छन्।
अब त्यो अवस्था फरक फरक छ। परिवारको चुनौती एउटा थियो, त्यो पार गऱ्यौँ, समाजको चुनौती थियो एउटा, पार गऱ्यौँ।
हजुर।
अब निश्चित ठाउँमा जान फेरि अर्को चुनौती त सामना गर्न नै पर्छ। त्यसकारण फरक फरक होला।
हजुर, यसबाट हामीले के पनि बुझ्न सक्छौँ भने जीवनको जुनसुकै पोइन्टसम्म, जुनसुकै स्टेपमा पुगे पनि चुनौतीले हामीलाई कहिले पनि नछोड्दो रहेछ।
चुनौतीले छोड्दैन, तर एउटा कुरा मैले मेरो जीवनमा सिकेको के भने सबभन्दा काम गर्ने इच्छा शक्ति। यदि हामीले कर्म राम्रो गऱ्यौँ भने, अब यहाँ पनि त तपाईँहरू होइन छात्राहरूको जुन राष्ट्रिय सम्मेलन भइराखेको छ, प्राज्ञिक विद्यार्थी परिषदले पनि एउटा नैतिकवान बनाउन, चरित्रवान बनाउन होइन, जुन चाहिँ एउटा संस्कार दिइराखेको छ। संस्कार यदि राम्रो भयो भने, हाम्रो सोच राम्रो भयो भने, सोच अनुसारको हामीले कर्म गऱ्यौँ भने त्यसको नतिजा पक्कै पनि राम्रो आउँछ होइन। कर्म अनुसारको नतिजा प्रतिफल पनि राम्रो आउँछ। त्यसकारणले चुनौतीसँग कहिले पनि डराउनु हुँदैन। चुनौतीलाई हामीले कहिलेकाहीँ अवसरको रूपमा पनि त्यसलाई हामीले परिवर्तन गर्न सक्छौँ है। यो कुरा चाहिँ एकदमै चुनौतीलाई सामना गर्दै अवसरको रूपमा चाहिँ अगाडि लान सक्छौँ। भनिन्छ नि तपाईँको जहिले पनि आशावादीले, यदि हामी आशावादी छौँ भने समस्या समस्या समस्याको बिचमा पनि हामीले के त अवसर भेटाउँछौँ, हो, पक्का हो। यदि निराशावादी हामी केही गर्न सक्दैनौँ भने अवसरै अवसरको बिचमा पनि खालि चुनौती र समस्या मात्र भेट्छौँ। त्यसकारणले सबभन्दा काम गर्ने इच्छा शक्ति भयो भने धेरै गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर, यहाँले अघि पनि आफैले मेन्सन गर्नुभयो, पहिला स्वास्थ्य क्षेत्रमा लागि पर्नु भएको थियो, सरकारी जागिर निरन्तर रूपमा खाइरहनु भएको थियो 6 वर्षसम्म।
मैले थाहै 6 वर्ष गरेर सञ्चय कोष पनि लिएर अब यतातिर सामाजिक क्षेत्रमा 30 वर्ष लाग्यो
हजुर हजुर, अनि यो तपाईँसँग अब अप्सन थियो, चोइस थियो त्यति बेला पनि तपाईँले एउटा राम्रो जागिरमा संलग्न भएर या भनौँ एउटा निश्चित एउटा व्यवसायमा संलग्न भएर निरन्तर लामो समयसम्म चाहिँ पैसा कमाउने, आफ्नो परिवार चलाउने होइन, अझ भनौँ अथाह धन सम्पत्ति निरन्तर रूपमा आफ्नै काममा लागेर जोडिरहने पनि अप्सन थियो।
थियो।
तर तपाईँले त्यति बेला पनि तपाईँले सामाजिक कार्यमा संलग्न हुन्छु भनेर चाहिँ लागि पर्नुभयो। त्यो अप्सन हुँदाहुँदै पनि त्यसलाई छोडेर चाहिँ यता सामाजिक कार्य गर्ने अप्सनपट्टि चाहिँ जानुभयो। के कुराले तपाईँलाई प्रेरित गर्यो?
मैले अघि भने नि अलिकता अब काम गर्दै जाँदाखेरि धेरै अब समस्याहरूको पनि महसुस भयो होइन। अब बालबालिका युवा गर्न क्षेत्र त कति कति के, किनभने अब एउटै जागिर मात्र खाएर बसेको भए सायद त्यो तलब खाइन्थ्यो होला, त्यही स्वास्थ्य क्षेत्रमा एउटा कर्मचारी भएर बसिन्थ्यो होला होइन। तर अब अलिकता बृहत क्षेत्र एउटा आफ्नो भनौँ न होइन, भनिन्छ नि तपाईँको सफलता र पाउनको लागि एउटै बक्सभित्र बसेर काम गर्नुभन्दा कहिलेकाहीँ बक्सभन्दा बाहिर पनि सोचेर काम गर्न सकिन्छ होइन। त्यस कारणले अब स्वास्थ्य क्षेत्रमा गरेँ, सामाजिक क्षेत्रमा गरेँ, अहिले पनि सहकारी क्षेत्र लगायत अब धेरै सामाजिक क्षेत्रमा पनि म आबद्ध छु। अब संस्थाकै कुरा गर्दा लगभग 10-12वटा संस्थामा अहिले पनि छु, एक्टिभै छु होइन, धेरै ठाउँमा काम गरिराखेको छु। त्यस कारणले एउटै क्षेत्रमा अब लागेर जागिर भएर गरिएन। तर अब यहाँ छात्राहरू हुनुहुन्छ, यसको मतलब के भने यदि आफूलाई मनपर्ने, यदि सन्तुष्ट हुन्छ भने त्यो काम, किनभने अहिले पनि अब नेतृत्व लिने कुरा हामी गरिरहेछौँ, चाहे स्वास्थ्य क्षेत्रको होस्, चाहे सामाजिक क्षेत्रको होस्, चाहे राजनीतिक क्षेत्रको होस् होइन, चाहे कर्मचारी, राम्रो खालको कर्मचारी, उत्कृष्ट कर्मचारी भएर पनि सेवा गर्न सकिन्छ होइन। भनेपछि आफूलाई मन लाग्ने र आफ्नो क्षमताको पहिचान गरेर जुन क्षेत्रमा काम गरे पनि सफल व्यक्तित्व प्राप्त गर्न सकिन्छ, नेतृत्व लिन सकिन्छ भने जुन क्षेत्रमा पनि अवसर छ, त्यसरी भनौँ होइन। एउटा सिकेको त्यही नै हो।
हजुर, यहाँले अवसरको कुरा गर्नुभयो। अवसरको कुरा गर्दै जाँदा यहाँ संलग्न हुनुभएको विभिन्न क्षेत्रहरूमा, विशेष गरी सहकारी र यो सामाजिक क्षेत्रहरू भनौँ, त्यसमा चाहिँ महिलालाई कसरी हेरिन्छ, कसरी लिइन्छ, कस्तो दर्जामा राखिएको छ यहाँको अनुभवको अनुसार?
अब यस्तो छ, यसमा मेरो अनुभव के छ भने अब पहिला पहिला हामी दोस्रो दर्जाको नागरिक यस्तो यस्तो भनेर पनि धेरै भन्थ्यौँ, तर अब अहिले हेर्दा पनि जनसङ्ख्याको हिसाबले त अब 51% भन्दा बढी त महिलाहरू नै हुनुहुन्छ नेपालमा। तर अब अर्को हामीले अवसरको हिसाब हेर्दाखेरि धेरै अवसरहरू छ, कहिलेकाहीँ हामीलाई सूचनाको पहुँच नभएको कारणले पनि होइन। जस्तै अब तपाईँको अहिलेको संविधानले पनि त महिलालाई, बालबालिकालाई समानताको हकको अधिकारदेखि लिएर प्रजनन स्वास्थ्यको पनि हक हुनेछ भनेको छ, समानताका कुराहरू छ, लैङ्गिक विभेद गर्न पाइन्न भनेर संविधानले नै दिएको छ होइन। त्यो कुराहरू छँदैछ भने अहिले लैङ्गिक समानता सामाजिक समावेशीकरण नीतिले पनि थुप्रै अवसरहरू दिएको छ। जस्तै उदाहरणको लागि तपाईँको राष्ट्रपति अथवा उपराष्ट्रपति मध्ये एकजना महिला होइन, त्यसपछि आएर तपाईँको सभामुख उपसभामुख मध्ये लिङ्गको आधारमा पनि फरक खालको हुनेछ भनेपछि एकजना महिला या होइन पुरुष। अब त्यसपछि आएर के भयो त प्रदेशमा पनि हेर्ने हो भने सभामुख उपसभामुख मध्ये एकजना होइन। अब तपाईँको जस्तै अहिले 753वटा स्थानीय सरकार छ, निकाय छ, सबैलाई थाहा छ होला होइन। यो 753वटा स्थानीय सरकार निकायमा पनि त अहिले के छ त कि प्रमुख उपप्रमुख मध्ये एकजना महिला भनेर त हामीलाई त अधिकार त दिएको छ। तर के भयो भने पछिल्लो उसमा अहिले स्थानीय सरकारमा हेर्नुभयो भने तपाईँको नगरपालिका गाउँपालिकामा हेर्नुभयो भने धेरै उपाध्यक्ष अथवा उपमेयर महिला नै आउनुभयो। कारण के भने हाम्रो मानसिकता त्यति बेला त पुरुषै तपाईँको मेयर हुने उपमेयर महिला हुने भनेको त होइन नि नीतिले होइन, अधिकार त दिएको हो, तर हाम्रो सोचले के गर्यो, हाम्रो व्यवहारले के गर्यो त भन्यो भने सबै तपाईँको सेकेन्डमा ल्याएर महिलाहरू निर्वाचित हुनुभएको छ। यसको मतलब के त भने त्यो नीतिले त त्यस्तो भनेको थिएन होइन। तपाईँको प्रमुख र उपप्रमुख मध्ये लिङ्गको आधारमा चाहिँ लैङ्गिक फरक हुनुपर्छ, महिला या पुरुष विभाजन हुनुपर्छ भनेको थियो। तर अब हाम्रो धेरैले के गर्यो त राजनीतिक दलले पनि उपमेयर उपाध्यक्ष त्यस्तोमा महिलाहरूलाई नै टिकट दिनुभयो अथवा मनोनित गर्नुभयो।
सीमित गरिदियो। हजुर,
यो हाम्रो माइन्डसेट के छ त अझै पनि प्रतिशतात्मक सोच छ, यो व्यवहारमा आएको छैन। अब यहाँ थुप्रै छात्राहरू हुनुहुन्छ, अब यो परिवर्तन गर्ने कसले हो त फेरि हामीले नै हो होइन। अब अलिखित धेरै छ के, अलिखित नियमहरू पनि समाजमा धेरै छ। महिलाले यो गर्नुहुन्छ, पुरुषले यो गर्नुपर्छ, महिलाले यो गर्नुपर्छ, कामको बाँडफाँड हेर्ने दृष्टिकोण। जबसम्म सोच मानसिकता हामीले परिवर्तन गर्न सक्दैनौँ, सोच मानसिकता परिवर्तन गर्ने काम हामीले गर्न सक्दैनौँ, त्यो नभएसम्म के त भने महिला नेतृत्वमा आउने अवसरहरू धेरै छ, चुनौती पनि त्यही सँगसँगै हाम्रो गइराखेको छ होइन। त्यसकारणले
यो विशेष गरी सहकारी क्षेत्र र सामाजिक क्षेत्रमा चाहिँ महिलालाई आजभोलि कसरी लिइने गरेको छ?
अब यस्तो छ, यसमा चाहिँ अब अघि भने नि अहिले समूह सङ्गठन भनेको के हो त, एउटा शक्ति पनि हो, शक्ति हो नि त, पावर होइन। अब अघि यहाँ कुरा भयो नि, जस्तै छात्राहरूको यत्रो सङ्गठन हामीले बनाइरहेछौँ नि, एउटाको भोइस त कसैले पनि सुन्दैन नि त होइन। धेरैजना भयो भने के हुन्छ त, हामीले नीति बनाउन सजिलो हुन्छ, पैरवी गर्न सजिलो हुन्छ, नीतिलाई परिवर्तन गर्न सक्छौँ हामीले। अब तपाईँहरूले सुन्नु भएको छ होला, अब कहिलेकाहीँ के हुन्छ भने अब नेपालगञ्जमा अब अघि मैले भने नि नीति त 20 वर्षभन्दा पारी मात्र बिहा गर्नुपर्छ भनेर हाम्रो त एनै छ नि। अहिले नेपालगञ्जमा तपाईँहरूले सुन्नु भएको छ होला, 18 वर्षमा चाहिँ बिहा गर्न पाउनुपर्छ भनेर त्यहाँ आन्दोलन भइरहेछ, हो थाहा छ? 18 वर्षमा केही समुदायमा हाम्रो छोरीहरू 18 वर्षमा बिहा गर्नुपर्छ, नत्र हामी इन्डियामा त 18 वर्षमा गर्ने छ, नेपालमा 20 वर्ष भयो भने त हामीलाई झन् गाह्रो हुन्छ, दाइजो झन् धेरै दिनुपर्छ, म छोरीहरूलाई झन् धेरै पढाउनुपर्छ भनेर एक खालको त्यहाँ होइन आन्दोलन गर्ने, प्रदर्शन गर्ने गरिरहेछ। त्यो भनेको के त भने कहिलेकाहीँ ऐन बनेर पनि कार्यान्वयन गर्दाखेरि कठिनाइ आउँछ होइन। यो सही हो बेठिक हो भन्ने हामीलाई महसुस भयो भने हामीले पैरवी गर्न सक्छौँ, नीतिलाई परिवर्तन गर्न सक्छौँ, हामीले नै गर्ने हो। त्यसकारणले यो सङ्गठन समूह भनेको एउटा शक्ति हो। जसरी यहाँ छात्राहरूको सङ्गठन छ, सहकारी सामाजिकमा पनि महिला समूहहरू होइन, तपाईँको त्यो भित्रको संरचनाहरू, त्यो भित्रको सञ्चालक समितिहरू, मुख्य मुख्य पदमा महिलाहरू आउनुभयो भने त अवसरहरू छ, नीतिहरू लैङ्गिक मैत्री बनाउन सक्नुहुन्छ। उदाहरणको लागि सहकारीमा जब म होइन यो कार्यकालमा अलिकता प्रवेश गरिसकेपछि दुई चारवटा नीतिहरू एकदम लैङ्गिक मैत्री हामीले बनायौँ, त्यो पनि मैले उदाहरण दिन चाहन्छु। एउटा के, सहकारीमा सबैलाई प्रवेश चाहिँ तपाईँको निःशुल्क, एकल महिला युवाहरूको एकदमै कम छ वित्तीय संस्थाहरूमा पहुँच, उहाँहरूलाई किन तपाईँको प्रवेश शुल्क लगाउने, निःशुल्क बचत गर्नुहोस्, शैक्षिकको लागि गर्नुहोस्, अरूको लागि गर्नुहोस्, युवाहरूको प्रवेशहरू चाहिँ बढाउनुपर्छ भनेर हामीले सशुल्क तपाईँको बचत गर्ने, कुनै पनि प्रवेश शुल्क नलिने भनेर एउटा त्यो नीति बनायौँ। एकल महिला, अपाङ्गता भएका क्षेत्रको विशेष क्षमता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, उहाँहरूलाई पनि निःशुल्क होइन प्रवेश गर्न सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ, ऋण लिन सक्नुहुन्छ। त्यो त हामी सञ्चालक समितिमा थियौँ र त्यो दृष्टिकोणले हेऱ्यौँ नि त होइन। भनेपछि हामीले त परिवर्तन गर्न सक्छौँ। र अर्को एउटा गरेको सबभन्दा ठुलो काम के छ भने यो अरूलाई पनि सिकाइ हुन्छ। अस्ति हिजो तपाईँहरूले भन्नुभएको थियो प्राज्ञिक विद्यार्थी परिषदले भूकम्प आएपछि गएर मानवीय सेवा गर्नुभयो, राहत वितरण गर्नुभयो होइन। अब के गर्न सकिन्छ भने वित्तीय संस्था, सामाजिक संस्थामा पैरवी गरेर त्यो विपदलाई कसरी सामना गर्ने भनेर हामीले पहिल्यै कोष वृद्धि गर्न सक्छौँ। आएर तुरुन्त राहत बाँड्ने मात्र होइन, होइन। जस्तै उदाहरणको लागि अहिले जुन जनउत्थान सहकारी साको छ, म अध्यक्ष भएको संस्था, हामीले साधारण सभामा 18,000 तपाईँको 250 जना मेम्बर भएको संस्थामा एकजनाले 10 रुपियाँ कुनै पनि राष्ट्रिय विपत्ति आयो भने अथवा रूपन्देहीमा कुनै पनि भूकम्प आओस्, बाढी पहिरो आओस्, एकजनाले 10 रुपियाँ चाहिँ म कन्ट्रिब्युट गर्छु भनेर साधारण सभामा नै हामीले नीति बनाएका छौँ। भनेपछि अब भोलि भूकम्प आयो भने 18,250 इन्टु 10 गर्नु त 1 लाख लगभग 85,000, संस्थाले 50,000 1 लाख थप्यो भने 3 लाख हामी अहिले तुरुन्तै राहतमा सपोर्ट गर्न सक्छौँ। त्यो त नीतिले बनाएको हो नि त होइन। यस्तो अवसरहरू धेरै हुन सक्छ जुन चाहिँ हामी आफू बसेको ठाउँमा प्रभाव पार्न सक्छौँ, होइन र? कस्तो लाग्यो होइन? त्यसरी चाहिँ तपाईँहरूले पहल गर्न सक्नुहुन्छ है त। जहाँ जहाँ नेतृत्व लिनुभएको छ यो सिकाइले अरू ठाउँ पनि सहकारीले यस्तो गरेको छ है, राहत कोष राखौँ न हैन, अथवा महिलाहरूका लागि उद्यमशीलता कोषहरू राखौँ न, अथवा आय आर्जनको लागि महिलाहरूलाई नेतृत्व लिनको लागि पहल गरौँ भनेर तपाईँहरू आफ्नो क्षेत्रमा गर्न सक्नुहुन्छ। किनभने नेतृत्व लिनु भनेको के को लागि नेतृत्व लिने त भन्ने ठुलो कुरा हुन्छ। अब आज नेतृत्वकै सेसन भएको हुनाले नेतृत्व किन लिने त? सङ्गठनलाई बलियो पार्नको लागि, सहयोग जुटाउनको लागि हैन, एउटा राम्रो नेतृत्व लिएको व्यक्तिको अनुयायी भनौँ न तपाईँ गरेर त्यस्तै खालको सामाजिक रूपान्तरणमा पनि मैले ढाल्छु भनेर हैन, धेरै कुराहरू नेतृत्व लिनको लागि अरूलाई पनि प्रेरणादायी हुनु पर्यो, अरूलाई पनि सँगै लिएर हिँड्नु पर्यो, त्यसको लागि थुप्रै गुणहरू पनि आवश्यक पर्छ हैन। सकभर त बत्ती चाहिँ लक्षणयुक्त भयो भने झन् राम्रो, तर त्यो नभए पनि सञ्चार गर्ने कुराहरू, नेतृत्व लिने, साथीहरूलाई कन्भिन्स गर्ने हैन, तपाईँले गरेको राम्रो काम रोल मोडेल लाग्छ भने अरू साथीहरू पनि पछि लाग्छ नि। हो, यस्तो सिपहरू पनि नेतृत्वमा भयो भने त अगाडि बढ्न सकिन्छ। त्यसकारण अवसरहरू धेरै छ है त।
धेरै छन्। एकदमै राम्रो उदाहरण दिनुभयो म्याम हजुरले। विशेष गरी नीति निर्माणले चाहिँ कति ठुलो भूमिका खेल्छ भन्ने कुराको राम्रो उदाहरण पेस गर्नुभयो उहाँले। हाम्रो नेपालमा पनि विभिन्न क्षेत्रहरूमा, नेपालको संविधानदेखि लिएर अन्य पनि विभिन्न क्षेत्रहरूमा अहिले विगतको दशकमा भनौँ धेरै राम्रा राम्रा नीतिहरू निर्माण हुँदै आएका छन्। एउटा सानो नीतिमा परिवर्तन, राम्रो नीति एउटा थप्दाखेरि पनि त्यसले चाहिँ कति ठुलो परिवर्तन ल्याउँछ। र त्यसै कारणले चाहिँ अहिले हाम्रो हाल बनेका केही राम्रा राम्रा नीतिहरूकै एउटा रिजल्ट स्वरूप, परिणाम स्वरूप चाहिँ अहिले महिलाहरू विभिन्न क्षेत्रमा चाहिँ राम्रो स्थानमा आइपुग्न सक्नुभएको छ, नेतृत्व गर्ने स्थानमा आइपुग्न सक्नुभएको छ। हजुरले पनि यो कुरालाई जोड्नुभयो, जसरी अहिले हाम्रो राष्ट्रपतिदेखि लिएर होइन अब मेयर उपमेयरमा एकजना महिला हुनपर्ने, फरक लिङ्गको हुनपर्ने भन्ने कुरा यहाँले पनि बताउनु भयो। यो नीति निर्माणपछि स्वतःस्फूर्त रूपमा भनौँ या बाध्यकारी रूपमा कुनै न कुनै रूपमा महिलाहरू अगाडि आएका चाहिँ छन् होइन, आएका छन्। महिलाहरू नेतृत्वमा त आइपुगे, अहिलेको अवस्थामा महिलाहरू विभिन्न क्षेत्रमा नेतृत्वमा चाहिँ आइपुगिसकेका छन्। मेरो यहाँलाई प्रश्न चाहिँ के हो भने त्यो नेतृत्वलाई चाहिँ मासले कतिको स्वीकार गरेको छ जस्तो लाग्छ यहाँलाई, विशेष गरी यो पुरुष प्रधान समाजमा होइन, विशेष गरी एउटा महिलाले चाहिँ नेतृत्व गरिरहँदा अन्य सदस्यहरू कुनै पनि समूहमा भनौँ होइन, कुनै एउटा जिल्लामा भनौँ, कुनै एउटा पालिकामा भनौँ, अन्य पुरुषहरूले, सहकर्मी पुरुष साथीहरूले या अन्य महिला साथीहरूले चाहिँ महिलाको नेतृत्वलाई चाहिँ कतिको स्वीकार गर्नुभएको छ? विशेष गरी यहाँ चाहिँ विभिन्न क्षेत्रमा संलग्न हुनुभएको र हरेक क्षेत्रमा यहाँले नेतृत्व नै गरिरहनु भएको कारणले चाहिँ कतिको स्वीकार गरेका छन् त महिलाको नेतृत्व?
अब यसमा कस्तो छ भने नेतृत्व स्वीकार्ने भनेको चाहिँ मलाई के लाग्छ भने क्षमतामा आधारित हुन्छ हैन। यदि नेतृत्व लिने व्यक्ति चाहिँ क्षमतावान छ, अरूलाई कन्भिन्स गर्न सक्छ, काम राम्ररी निर्णय, सबभन्दा निर्णय प्रक्रियामा राम्रो खालको विचारहरू राख्न सक्छ, सोच राम्रो छ भने त्यो नेतृत्वलाई स्वीकार्छन्, पक्कै स्वीकार्छन् हैन। यो एउटा राम्रो अनुभव पनि छ। किनभने म शान्ति समिति रूपन्देही, त्यति बेला अब तपाईँहरूलाई थाहा छ द्वन्द्व देशबाट गुज्रेको र रूपन्देही जिल्लाको शान्ति समितिको संयोजक भएर मैले 15 महिना संयोजक भएर पनि काम गर्ने मौका पाएँ र हामीसँगै काम गरेको त्यति बेलाको अहिले लीला गिरी पर्यटन उद्योग मन्त्री हुनुहुन्छ प्रदेश 5 को हैन, तपाईँको त्यसपछि जागेश्वरी चौधरी उपमेयर हुनुहुन्छ। त्यसको साथसाथै हामीसँग काम गर्ने अब त्यति बेलाको एमएस शर्मा हुनुहुन्थ्यो, उहाँ पनि अहिले उद्योग पर्यटन मन्त्रालयको सभापति हुनुहुन्छ, संसद हुनुहुन्छ। यसको मतलब के त भने 12वटा राजनीतिक दलको प्रतिनिधित्व गर्नेमा म एउटा सामाजिक संस्थाले नेतृत्व गरेको थिएँ हैन। त्यति बेला नेपालको उत्कृष्ट शान्ति समिति घोषणा भएर मेरो कार्यकालमा 2 लाखको पुरस्कार पनि पाएको थियो हैन। किनभने यो मैले किन उदाहरण दिएँ भने 2 लाखको पुरस्कार पाउने 75 जिल्लामै तपाईँको यही रूपन्देहीको शान्ति समिति उत्कृष्ट हुने भनेको त काम गरेर हो नि त, होइन? त्यति बेला मैले नेतृत्व लिएको त्यो मलाई एउटा के भने गौरव पनि लाग्छ। द्वन्द्व प्रभावितहरू 153 जना छुटेको द्वन्द्व प्रभावित, जो चाहिँ घाइते, मृत्यु भएको, अपाङ्ग भएको त्यति बेलाको होइन, तपाईँको त्यति बेला अब धेरै द्वन्द्वकालमा चाहिँ हराएका व्यक्तिहरूलाई सूचीकृत गराएर उहाँहरूलाई राहतसम्ममा हामीले पुर्याएको थियौँ। त्यसकारण कामले नेतृत्व स्वीकार्ने जस्तो मलाई लाग्छ। तर अब यो पछिल्लो चरणमा के भएको छ भने कहिलेकाहीँ आफै महिला भन्न पनि अप्ठ्यारो परिस्थिति आउँछ। उदाहरणको लागि अब कुनै निर्णय प्रक्रियामा नै उहाँ संलग्न हुनुहुन्न, खालि पद लिएर बस्नु भएको छ। सबभन्दा त न्यायिक समिति, अब सबैको ठाउँमा न्यायिक समिति छ होइन। अहिले न्यायिक समितिको संयोजक को हुन्छ थाहा छ होइन? न्यायिक समितिको संयोजक भनेको उपाध्यक्ष या उपमेयर, अब धेरै महिलाहरू हुनुहुन्छ। न्यायिक समितिको संयोजक भनेको के हो त? न्यायिक समितिको काम यहाँ सुरक्षाको कुरा हामी गरेछौँ नि अहिले, छात्राहरूको बालिकाको सुरक्षाको कुरा। न्यायमा पहुँचको लागि न्यायिक समितिले राम्रो काम गर्यो भने न्यायको अनुभूति हुन्छ, मेलमिलाप राम्रोसँग गरायो भने न्यायको अनुभूति हुन्छ। तर उहाँहरूले नै दक्ष रूपमा काम गर्नु भएन भने न्यायको अनुभूति हुन्छ त? हुँदैन। त्यहाँ महिला मात्र उपस्थिति हुने ठुलो कुरा होइन, क्षमता पनि अभिवृद्धि गर्दै नेतृत्व तहमा पुर्यायो भने त्यो एउटा राम्रो परिवर्तन हुन सक्छ, देशको लागि केही गर्न सक्छन्। जस्तै उदाहरणको लागि अब तपाईँहरू छात्राहरू हुनुहुन्छ, यत्रो सङ्गठनमा आबद्ध हुनुभएको छ होइन, राष्ट्रलाई कहाँ पुर्याउने भनेर एउटा सोच छ नि त, केमा योगदान दिने भन्ने सोच छ नि त। त्यस्तो व्यक्तिहरू भोलि नेतृत्वमा आयो भने यो कुरा परिवर्तन हुन सक्छ। अब मलाई रूपन्देही जिल्लाको भन्न पनि लाज लाग्छ, अब भन्न त नहुने हो। अब मर्चार क्षेत्रमा हुन त उहाँहरूको पनि केही दोष छैन, यो समाजकै हो। अब तपाईँको 33% को सुनिश्चितताको कुराहरू अथवा महिलालाई कोटा दिने कुराहरू जुन खालको एउटा नीतिले बाध्यात्मक कार्यनीति किन बनाए त भने कुनै पनि नीति बनाउँदाखेरि समानता र समताको दृष्टिकोणले यो मैले राख्नुपर्छ। नीति कसरी बन्छ त? एउटा समानताको दृष्टिकोणले, एउटा समताको दृष्टिकोणले। समानता भनेको के त? बराबर, पुरुष बराबर, महिला बराबर, बराबरीको हिसाबले बाँडफाँड गर्ने, न्यायोचित वितरण गर्ने नीतिमा पनि समानताको कुरालाई लिएर नीति बन्छ। अर्को समता भनेको इक्विटी, समानता भनेको इक्वालिटी होइन, समता भनेको इक्विटी। इक्विटी भनेको के हो भने जबसम्म समानतामा पुग्दैन, समताको दृष्टिकोणले समानतासम्म ल्याउनको लागि अपनाइने प्रक्रियाहरू। उदाहरणको लागि 50-50 नै हुन्थ्यो नि त होइन, नीतिले त समानता ल्याउन त 50-50% भन्थ्यो नि त, तर 33% किन भन्यो त भने केही समय आरक्षणको कुराहरू अथवा समताको दृष्टिकोणले हेऱ्यो भने त्यो अगाडि आउनको लागि सजिलो हुन्छ भनेर महिलाहरूलाई सहभागिताको लागि अगाडि ल्याइयो नि। तर सहभागिता भनेको निष्क्रिय भयो भने, अर्थपूर्ण भएन भने, तपाईँको निर्णय राम्ररी लिन सकेन भने त्यस्तो नेतृत्वले केही पनि मान्ने कुरा हुँदैन। जस्तै मर्चारमा गयौँ भने हामी बिचरा यति गाह्रो छ, श्रीमानले लिएर म त्यहाँ गएँ भने, अस्ति गएँ, यता श्रीमान बस्नुभएको छ, यता श्रीमती बस्नुभएको छ, नमस्ते गऱ्यो भने दुवैजना उपमेयर हो कि उपाध्यक्ष हो कि कुन चाहिँ भने, ए महिला उहाँ हो भने जस्तो। अब त्यो पनि के हुन्छ त भने बाध्यता त हो, तर क्षमता पनि त्यो सँगसँगै बढाउनु पर्यो। कहिलेकाहीँ यो ठुलो चुनौती हुन्छ। किन हुन्छ? अब सहभागिता त छ, नीति कहाँ बन्छ त भने फेरि होटेलहरूमा बैठक हुन्छ, राति हुन्छ, रक्सी खाने ठाउँमा हुन्छ, अनि महिलाहरूको कसरी अर्थपूर्ण सहभागिता हुन्छ? हुन्छ? हुँदैन नि। हजुर, गाह्रो छ होइन। भनेपछि अब मुख्य मुख्य निर्णय त तपाईँको होटेलहरूमा बेलुका बसेर खाने, छुट्टै गोप्य कोठामा, अनि महिलाहरू जान सक्छन् त? सक्दैनन् होइन। अब चुनावमा पनि लड्नु पर्यो भने अहिलेको चुनाव तपाईँहरूले एउटा एजेन्डा यो पनि हुनसक्छ, छात्राहरू अथवा हाम्रो प्राज्ञिक विद्यार्थी परिषदलाई यत्रो महँगो चुनावमा कसरी नेतृत्व लिन महिलाहरू आउँछन् त? हेर्नु त विगतको चुनाव होइन, यत्रो खर्च गरेर तपाईँको चुनावमा लडेर महिलाहरू आउन सक्ने सम्भावना छ त? त्यही मनोनित गरेर टिका लगाइदिएर मात्र आउने कुरा हुन्छ होइन, जो चाहिँ क्षमतावान हुँदैनन्। भनेपछि यो प्रणालीलाई नै परिवर्तन गर्नको लागि पनि क्षमता अभिवृद्धि गर्दै नेतृत्वलाई पनि होइन अगाडि ल्याउँदै अलिकता यो प्रणाली हामीले विकास गर्नुपर्ने हुन्छ। अहिले यो देखेको किन त्यो अब बाध्यता हो, मलाई थाहा छ मर्चवारमा अब कतिपय उठाउनु भयो, कतिपय अलि सक्ने महिलाहरू पनि हुनुहुन्थ्यो होला, पार्टीले उहाँहरूलाई नै मनोनित गर्यो। अब तपाईँको लुम्बिनी सांस्कृतिक नगरपालिकामा पनि यहाँ नजिकै छ, लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँ। अब त्यहाँ मेयर उपमेयर भनेको त तपाईँको यति धेरै स्रोत भित्र्याउने हुनुपर्ने नि त होइन। बिचरा उपमेयर पनि अब महिला बिचरा भन्न नहुने हो, तर स्थिति के छ त त्यस्तै ट्वाक्क लगेर राखिदिएको जस्तो छ। अब यो मैले यथार्थमा यो हाम्रो भित्रको कक्षा भएको हुनाले पनि अब कतिपय ठाउँमा बाहिर फोरममा अझै सिलेक्सन गरेर बोल्नुपर्छ होला, तर यथार्थता भनेको के त भने होइन, चुनौतीहरू धेरै छ। मान्ने नमान्ने भनेको त्यो व्यक्तिले गरेको कामको प्रभावले मान्ने हो, महिलालाई मान्ने कि पुरुषलाई मान्ने भनेको। तर मानसिकता भनेको अझै पनि महिलाको नेतृत्व स्वीकार्न गाह्रो। अब तपाईँहरू सञ्चार माध्यममा हेरिरहनु भएको छ नि, जुम्लामा सिडिओ महिला भएर जानुभएको छ, सिडिओ होइन। अब त्यहाँ सिडिओ पनि महिला हुन्छ भनेर के काम गर्छ भनेर पहिला पहिला अब त्यहाँ लाइन लागेर जुम्लामा अब सिडिओ महिला हुनुहुँदो रहेछ, हाम्रो काम हुन्छ कि हुँदैन भनेर पहिल्यै के त सोचै नकारात्मक। तर अहिलेको न्युज हेर्नु त उहाँले कति राम्रो काम गर्नुभएको छ। महिला आयो भने राखेर के छ समस्या भनेर सँगै राखेर कोठामा कुरा गरेर होइन, एक खालको परिवर्तन त गर्न सकिन्छ नि। तर हाम्रो सोच के छ त महिलाहरूले गर्न सक्दैन होला भन्छ। तर अब यो कुराहरू हामीले परिवर्तन गर्नुपर्छ, वकालत गर्नुपर्छ। सम्भव छ, असम्भव केही पनि छैन, यही नै होला होइन।
यहाँको विचारमा दक्षता र क्षमता भयो भने भएको खण्डमा चाहिँ त्यहाँ लिङ्गले कुनै फरक पार्दैन, स्वीकार गरिन्छ नेतृत्व, होइन? र यसै गरी यहाँले अर्को पनि विचार प्रस्तुत गर्नुभयो कि हाल जति पनि नेतृत्वमा आउनुभएको छ महिलाहरू, सम्पूर्ण नेतृत्वमा आउनुभएका महिलाहरू कति चाहिँ डिजर्भिङ नहुँदा नहुँदै पनि आइपुग्नु भएको छ। त्यसकारण दक्षतामा क्षमतामा कमी पनि आएको छ, काममा पनि केही प्रभाव परेको छ त्यसको कारणले, होइन? यो जो डिजर्भिङ व्यक्तिहरू हुनुहुन्छ, जस्तो कि यो आरक्षणहरूको कुरामा, होइन, अन्य स्कलरसिपहरूको सुविधाहरूको कुरामा पनि कतिपय ठाउँमा त्यस्तो भइराखेको हुन्छ, होइन? डिजर्भिङ क्यान्डिडेट नआएर चाहिँ सहज रूपमा जो हुनुहुन्छ, होइन, उपस्थित हुनुहुन्छ, उहाँहरूलाई नै ल्याउनै पर्ने बाध्यकारी नियम भएको कारणले चाहिँ ल्याइएको हुन्छ। त्यसको बावजुद पनि एउटा राम्रो कुरा त हामीले हेर्न भए पनि पाउँछौँ, होइन? महिला नेतृत्वमा आउनुभएको एउटा स्टार्टिङ, राम्रो स्टार्टिङ नै हो। तर त्यसको पछि चाहिँ काममा चाहिँ प्रभाव पर्ने भएको कारणले चाहिँ यो दक्ष अनि डिजर्भिङ जो त्यो पद लिएर चाहिँ त्यसको काम सम्पूर्ण रूपमा निर्वाह गर्न सक्ने व्यक्ति हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई नेतृत्वमा ल्याउनको लागि या त त्यस्ता व्यक्तिहरूलाई नेतृत्वमा पठाउनको लागि के गर्नुपर्छ होला? त्यसको लागि हामीहरूको भूमिका, तपाईँहरूको एउटा समाजसेवीको रूपमा के कस्तो भूमिका रहन सक्छ? कसरी डिजर्भिङ क्यान्डिडेटलाई चाहिँ ठाउँमा पुर्याउने?
अब यसमा के छ भने सबभन्दा त हामीले सही मान्छे सही ठाउँमा ल्याउनुपर्छ भनेर वकालतै गर्नु पर्यो होइन। अब नीतिमै त्यही खालको हामीले परिवर्तन गर्ने खालको ल्याउनु पर्यो, किनभने क्षमताको आधारमा यदि क्षमता छैन भने क्षमता अभिवृद्धि गर्दै त्यो ठाउँमा पुर्याएर होइन उहाँहरूलाई अगाडि बढाउने कुरालाई पनि हामीले प्रोत्साहन गर्नु पर्यो, वातावरण मिलाउनु पर्यो। अब अहिले धेरै राम्रो पक्ष भनेको धेरै महिलाहरू कम्तीमा घरभित्र बस्ने महिलाहरू त बाहिर आउनु भएको छ नि होइन, त्यो पनि हामीले सकारात्मक परिवर्तन भन्नुपर्छ। अब अर्को कुरा के छ भने एउटा महिलाले आफैलाई पनि के जस्तै तपाईँ के काम गर्नुहुन्छ भनेर हामीहरू आमाहरू अथवा दिदीहरूलाई सोध्यो भने कुनै व्यवसायिक काम गर्यो भने या कर्मचारी भयो भने अथवा जागिर खायो भने मात्र म यो काम गर्छु भन्ने परिचय दिँदा, जस्तै म ज्ञानु पौडेल यो गर्छु भन्यो होइन, केही गरेको छैन भने होइन म त त्यसै बस्छु, घरमा बस्छु, घरको गृहिणी हो, हाउसवाइफ हो भन्नुहुन्छ होइन। तर त्यही कुरा पनि घरै नचलाएको भए त कसरी सम्भव हुन्छ त भनेपछि परिचय दिँदा पनि के गर्नु पर्यो त हाम्रो आमाहरूले पनि अथवा दिदीहरूले पनि म चाहिँ घरको व्यवस्थापक हो, म चाहिँ घरको म्यानेजर हो होइन र, किनभने घरै राम्रो नचलाएको भए त्यो नेतृत्वमा पुग्न सकिन्छ त? सकिँदैन नि होइन। यो सानो सानो कुराहरू परिवर्तन पनि हामीले घरबाट सुरु गर्नुपर्छ। बोल्ने हाम्रो भाषाहरू परिचय दिँदाखेरि, किनभने यत्रो योगदान बच्चाहरू हुर्काएको छ, परिवार हेरेको छ, एकजना काम गर्ने राख्यो भने कति पैसा तिर्नुपर्छ होइन? सबै महिलाहरू त्यसरी गर्नुभएको छ भने अहिले महिला र पुरुषले गर्ने कामको पनि घन्टा कति घन्टा काम गर्छन् भने नेपालको सरदर हेर्ने हो भने 17 घन्टा लगभग 12 घन्टा महिलाहरूले गर्छन् भने पुरुषहरूले 7 घन्टा काम गरेको छ होइन? भनेपछि महिलाहरूको कहाँ यो योगदानलाई राज्यले सम्बोधन गरेको छ त? यस्तो कुराहरू पनि हामीले पहल गर्न सक्छौँ होइन? अर्को कुरा क्षमतावान बनाउनको लागि अब शिक्षा सबभन्दा ठुलो कुरा हो। जबसम्म शिक्षामा पहुँच हुँदैन तबसम्म यो कुराहरू अगाडि बढ्दैन होइन? त्यसकारणले उच्च शिक्षासम्म बालिकाहरूलाई निरन्तरता गर्ने, अब विद्यालयमा पढ्नको लागि वातावरण बनाउने, अब त्यहाँ शौचालयको कुराहरू हुन्छ, सेनिटरी प्याड आखिर ल्याएको छ नि त सरकारले त, तर त्यो कुरा कार्यान्वयन हुनको लागि पनि हामीले वकालत गर्नुपर्छ होइन? एउटा पढ्ने वातावरण गराउनु पर्यो, दाइजो दिनु हुँदैन भनेर वकालत गर्नु पर्यो। बालविवाहमा पनि बोलायो भने त्यो बालविवाहमा जाँदै नजाने रिपोर्टिङ गर्ने। अहिले तपाईँले हेर्नुभयो भने नेपालको बालविवाह गर्नुहुन्न भनेर ऐन छ, नीति छ, तर रूपन्देहीमा अहिलेसम्म 3वटा केस मात्र बालविवाहको दर्ता भएको छ यत्रो वर्षमा। भनेपछि तपाईँको कार्यान्वयन कानुनी पक्ष त एकदम फितलो छ। भनेपछि सामाजिक रूपान्तरणमै हामीले जोड दिनु पर्यो भने बालविवाह न्यूनीकरण गर्नका लागि पनि बालिकाहरूलाई नै सशक्त बनाउनु पर्यो नि त होइन? छात्राहरूलाई उच्च शिक्षामा पुर्यायो भने त 20 वर्ष त त्यसै पारी हुन्छ त, पढ्दा पढ्दै क्यारियर बनाउँदै त्यो उमेर त जान्छ नि होइन? त्यसले गर्दा बालविवाह पनि के हुन्छ, न्यूनीकरण हुन्छ। त्यसकारणले यो क्षमता अभिवृद्धि गर्दै सही मान्छेको पहिचान गरेर अवसरहरू दिने, त्यही खालको प्राथमिकता दिने होइन? अब सकिन्छ भने 50%, सकिन्न भने कम्तीमा 33%, केही त सुरुवात गर्नु पर्यो नि। त्यो भयो भने बिस्तारै नेतृत्वमा जाने, परिवर्तन हुने हुन्छ। राम्रो पनि छ अहिले। अब हेर्नुभयो भने राजनीतिक तहमा पनि जनप्रतिनिधिमा महिलाहरू आउनुभएको छ, अब राष्ट्रपति महिला हुनुभएको छ, अब योभन्दा अगाडि त प्रधान न्यायाधीश नै महिला हुनुहुन्थ्यो होइन? अब उपसभामुख महिला हुनुहुन्छ, अब सभामुखमा महिला आउने कि पुरुष त्यो पनि ठुलो बहसको कुरा अहिले भइराखेको छ होइन? अब त्यो बाहेक पनि के त अहिले ब्याङ्करहरूमा हेर्नुभयो भने तपाईँको निजी क्षेत्रमा पनि, उद्योगहरूमा, त्यसपछि आएर वित्तीय क्षेत्रमा पनि महिलाहरूको पहुँच बढेको छ होइन? काम गर्ने पनि पहिला के थियो त, घरको मात्र काम भन्ने थियो। अहिले त तपाईँको ड्राइभिङमा हेर्नुभयो भने अब म सहकारी क्षेत्रमा काम गर्ने भएको भएर ल त्यसो भने टेम्पू चलाउने महिलाहरूलाई चाहिँ झन् ब्याजदर कम गरेर हामी टेम्पू चलाउन दिउँ न त भन्यौँ। रोल मोडेल चलाइराख्नु भएको छ, युवतीहरूले चलाइराख्नु भएको छ होइन? भनेपछि त गर्न त सबै काम सकिन्छ नि त, नसकिने त होइन। त्यसकारणले यो बिस्तारै परिवर्तन भनेको आफैबाट परिवर्तन गर्न सुरु गर्यो भने सबै कुरा सम्भव छ, असम्भव केही पनि छैन भनिन्छ। सबभन्दा के छ भने हामी जे खोज्छौँ त्यही पाउँछौँ, जहाँ पुग्ने लक्ष्य राख्छौँ त्यही पुगिन्छ, किनभने त्यही बाटो अनुसार हामीले काम गर्छौँ नि। त्यो भयो भने हामीले पक्कै सफलता पाउँछौँ भन्ने चाहिँ लाग्छ।
हजुर, म्यामले यहाँ भनिरहनु हुँदा मैले हाम्रो दिउँसोको एउटा सेसनमा हाम्रो ममताजीले भन्नुभएको कुरा स्मरण गरेँ मैले। म्यामले भन्नुभए जस्तै यदि महिलाले जति घन्टा खट्नुहुन्छ, काम गर्नुहुन्छ होइन, बाहिर काम गरिरहनु हुँदा पनि घर आएपछि सम्पूर्ण जसरी सम्हालिरहनु भएको हुन्छ, यदि उहाँहरूको सम्पूर्ण कामकाजको चाहिँ त्यसको एउटा मूल्य राख्ने हो, त्यसलाई कदर गर्ने हो होइन, त्यसलाई पनि कन्सिडर गर्ने हो भने चाहिँ हाम्रो देशको जिडिपी चाहिँ धेरै हुन जान्थ्यो होला होइन। एकदमै समय सान्दर्भिक कुरा गर्नुभयो म्यामले। अहिलेको यो समय सान्दर्भिक कुरामा चाहिँ मैले यो नारी सुरक्षाको कुरा जोड्न चाहेँ। नारीहरूको सुरक्षाको विषय अहिले एकदमै चर्चाको विषय बन्न पुगेको छ। विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, कतै एसिड एट्याकका कुराहरू आइरहेका छन् भने कतै रेपका कुराहरू वर्षेनी केसेसहरू आइरहेको छ होइन। जति शिक्षा बढ्दै गयो त्यति यो केसेसहरू चाहिँ घट्दै जान पर्नेमा चाहिँ त्यति चाहिँ झन् सुन्नमा आइरहेको छ। यसलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ होला, नारी सुरक्षा चाहिँ कसरी हामीले ग्यारेन्टी गर्न सक्छौँ होला, त्यसको लागि हामी छात्राहरूको के भूमिका रहन सक्छ, समाजसेवीको रूपमा यहाँहरूको के भूमिका रहन सक्छ?
अब यसमा के छ भने सबभन्दा पहिला त परिवर्तनको सम्वाद भनेको म हैन, आफूबाटै सुरुवात गर्नु पर्यो है। त्यसपछि परिवार, समाज, हामी जुन समुदायमा बस्छौँ, त्यसपछि राष्ट्र। अब यो बिस्तारै के भने आफूबाट परिवर्तन गर्नको लागि अब नारी सुरक्षाको कुराहरू एउटा त ऐन कानुन हाम्रो के के छ त नेपालमा हैन, जस्तै महिलाका लागि महिला अधिकारको कुराहरूदेखि लिएर बालिका अधिकारको कुरा, अहिले दिगो विकास लक्ष्यले पनि 2030 सम्म थुप्रै लक्ष्यहरू निर्देशित गरेको छ हैन। त्यो कुराहरू भयो भने अर्को चाहिँ सबभन्दा सुरक्षाको लागि अहिले पछिल्लो चरणमा हामीले वकालत पनि गरिराखेका छौँ। समुदायमा संरक्षण प्रणाली नै फितलो भएको छ। संरक्षण प्रणाली भनेको के भने कसैलाई केही भइहाल्यो भने तुरुन्त कहाँ जाने त न्याय माग्नको लागि हैन। अब तपाईँको कुनै रेप भयो भने त्यसको एउटा त अनुसन्धानै फितलो हुन्छ, त्यसपछि त्यो केस अदालतसम्म प्रहरीसम्म पुग्यो भने राजनीतिक संरक्षण त्यही नै पहिला गएर मिलाउने कुरा हुन्छ, दबाब दिने कुरा हुन्छ, दण्डहीनताको कुराहरू छ भने अब यसलाई रोकथाम गर्नको लागि हामी सबैको दायित्व हो, एउटाले मात्र सम्भव हुँदैन। किनभने निर्मला पन्तको त्यत्रो हत्याको अहिलेसम्म थाहा छ तपाईँहरूलाई हैन, कुनै अनुसन्धान अगाडि बढेर आखिरी न्याय पाएको कुरा छैन। अहिले पनि थुप्रै यही हप्तामा पनि अब रूपन्देहीमा पनि त्यस्तो भएको छ हैन। अब तपाईँको बिचमा अब एउटा डाटा के छ भने मैले योभन्दा अगाडि पनि भनेको थिएँ, खास गरी यो केन्द्रीय बाल कल्याण समितिले एउटा डाटा निकालेको छ यो 6 महिनाको, त्योमा चाहिँ बालिकाहरूको बलात्कारको कुराहरू गर्दाखेरि सबभन्दा बढी कोबाट हुन्छ त यौन हिंसा बलात्कार भनेपछि सबभन्दा बढी चाहिँ छिमेकी, नातेदार, चिनेकै मान्छेबाट असुरक्षित छन् छोरीहरू हैन। योले गर्दाखेरि के हुन्छ त भने यहाँबाट असुरक्षित छन् भने कसरी परिवारलाई सुरक्षित पार्ने, त्यो मानसिकता कसरी परिवर्तन गर्ने? किनभने अब त्यसपछि आयो भने बल्ल बाहिर यातायातको हेर्नुहोस् अहिले आइरहेछ, यातायातमा हिँड्यो भने पनि छोरीहरू असुरक्षित छन् हैन। सानो कुरा गर्दा पनि हामी सुरक्षित हुन सक्छौँ। जस्तै उदाहरणको लागि कुनै ट्याक्सीमा हामी चढेर एउटा कुनै ठाउँमा जाँदैछौँ हैन, ट्याक्सीमा त गइन्छ नि अथवा बसमै, तपाईँले एउटा फोन मात्र आफ्नो अभिभावकलाई, ड्राइभर या खलासीलाई सुन्ने गरी म यति नम्बरको ट्याक्सीमा यो ठाउँ जाँदैछु मम्मी ड्याडी दाई हैन, अथवा यति नम्बरको बसमा म चढेको छु यो ठाउँ जाँदैछु दाई मम्मी अथवा तपाईँको अभिभावक जो हुनसक्छ, यति मात्र तपाईँले फोनमा कम्युनिकेसन गर्यो भने त्यो मान्छे के हुन्छ, डराउँछ, हो कि होइन भन्नु त? यो सानो सानो टिप्सहरू छ नि, यो हामीले आफ्नो बालबच्चाहरूलाई दिनै सकेको छैनौँ होइन। त्यसकारणले अभिभावक शिक्षा पनि जरुरी छ। अब अर्को हेर्नुभयो भने मैले यो बिचमा अलिकता वकालत गरेको तपाईँको यातायातमा हुने खालको जुन होइन एउटा यौन दुर्व्यवहारको कुराहरू, यसले त अहिले के भन्छ त बलात्कार मात्र होइन, तपाईँको कसैले जिस्कायो, आँखामा गहिरिएर हेऱ्यो, तपाईँको पछाडि लाग्यो, अपशब्द बोल्यो भने हामी रिपोर्ट गर्न सक्छौँ होइन। कानुन त बलियो बनाएको छ तर कार्यान्वयन पक्ष र व्यवहार छैन हो। यो कुराहरू पनि कानुनहरू के छ त भनेर त्यो बारेमा पनि हामीले जानकारी, कानुनी सचेतनाको कुराहरू पनि गर्न जरुरी छ। अब तपाईँ बस ट्रकहरूमा, अब काठमाडौँ तपाईँहरू जाँदै हुनुहुन्छ, बस चढेर ट्रकको पछाडि पर्नु भएको छ साइते। मैले यो बिचमा धेरै यहाँ प्रहरीहरू राखेर पनि यो बारेमा छलफल गरेँ। तपाईँहरूले धेरै कामै गर्नु परेन, ट्रकको पछाडि बसको पछाडि लेखेका स्लोगनहरू, ट्रक साइतीहरू सकारात्मक सोच भएको राख्न पर्यो होइन। त्यसमा जस्तै लागु पदार्थ दुर्व्यसनबाट रोकथामको कुरा राख्न सक्छौँ, मानव बेचबिखन होइन, तपाईँको चेलीबेटी बेचबिखन रोकथामको लागि राख्न सक्छौँ, अरू खालको सामाजिक उत्तरदायित्वको कुरा राख्न सक्छौँ। ट्रक साइतीमा हेर्नु त कति नराम्रो कुराहरू, कुनै राम्रो पनि छ, अभिभावकलाई मान्नुपर्छ, बुवा आमालाई। मैले यति धेरै कलेक्सन गरेको थिएँ, दुई चारवटा मैले मिडियामा पनि दिएको थिएँ होइन। कुनै कुनैमा त यति कि तपाईँ पढ्न पनि सक्नुहुन्न, यति विभेद, यति झन् मान्छेलाई उक्साउने खालको होइन, यौन हिंसा दुर्व्यवहार गर्ने खालका तपाईँको ट्रक साइतीहरू होइन पढ्नु भएको छ कि छैन?
हामीले पनि पढेका होला कतै न कतै ट्रकको पछाडिको सायरीहरू।
छ, कुनै कुनै पढ्नु भएको छ होइन। अब त्यो यहाँ अहिले मैले भन्दिनँ, तपाईँहरू अब हेर्नु होला। यति धेरै कि मान्छेलाई के त ड्राइभर खलासी मान्छेलाई चाहिँ नकारात्मक सोच ल्याउने खालको छ, त्यसलाई मेटाएर पर्छ। अब यस्तो कुराहरू अब यो भित्रभित्र धेरै छ। सुरक्षाको कुराहरू, प्रहरीमा पनि महिलाहरूको हामीले संरचना परिवर्तन बलियो बनाउनु पर्छ। अब पुरुष महिला सेलको प्रमुख पुरुष हुनुहुन्छ यही तपाईँको हाम्रै जिल्लामा एउटा इन्सपेक्टर महिला प्रहरी छैन, होइन? हामी यहाँ नेतृत्वको कुरा गरिरहेछौँ भनेपछि त त्यहाँ पनि त महिलाहरू बढाउनु पर्यो नि त सुरक्षा दिनको लागि, आफ्नो समस्या भन्नको लागि पुरुषलाई त गाह्रो हुन्छ। यस्ता यस्ता धेरै परिवर्तन गर्नुपर्ने छ जुन चाहिँ हामीले गर्नुपर्छ।
हजुर, अब।